Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई एकदम स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। लाइक म पनि सन्चै छु। अब आफ्टर लङ टाइम पछि भ्लग आइसकेको छ, जे होस् आइसक्यो भनौँ। अब चाहिँ म अहिले बिहान बिहान कहाँ जान लाग्छु भन्दाखेरि अहिले चाहिँ वर्कआउट गर्न जान लागेको छु गाइस। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी बन्यानमा छौँ। अहिले हामी वर्कआउट गरेर आउँछौँ। अहिले चाहिँ 4 बजेर 20 AM भइसकेको छ रातिको। अहिले चाहिँ अब हामी यहीँ हाम्रो नजिकैको यहाँ रोडमा गएर वर्कआउट गरेर आउनेछौँ। जस्ट अब भिडियो चाहिँ आइ नै हाल्छ। तपाईँहरू अब एकदम चकाचक लागेर लाइक हान्न रेडी हुनुहोस्। दस दिने हो। अहिले चाहिँ मैले वर्कआउट पनि गरिसकेको छु। दस देख्न सक्नुहुन्छ मेरो बडी यस्तो भइसकेको छ। तपाईँ जस्तो छोरी हो, 4 बजी उठेर सुत्ने देख्न सक्नुहुन्छ। 4 बजी उठेर वर्कआउट गरेको मेहनत हाई हाई कस्तो राम्रो बडी बनिसकेको छ। लगाइदिइहाल्छु नि। अहिले चाहिँ फाइनल चाहिँ अब चाहिँ कलेजको लागि रेडी हुनुपर्ने हुन्छ। सो अहिले म चाहिँ कलेजको लागि रेडी हुनको लागि नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ अनि खाइपिए गर्नुपर्ने हुन्छ। जस्ट त्यही नै हो। अहिले चाहिँ तपाईँले म एकछिनपछि म कलेज ड्रेसमा नै भेट्नेछु। लाइक फाइनल चाहिँ गाइज अहिले चाहिँ मैले वर्कआउटहरू पनि गरेँ होइन, बिहानको एक्सर्साइज पनि गरेँ सिधाइसकेँ। अहिले चाहिँ म कलेजको लागि रेडी हुँदैछु। जस अहिले भर्खरै मैले नुहाइ धुवाइ पनि गरिसकेँ। देख्न सक्नुहुन्छ यो कलेजको पोइन्ट भयो। अनि चाहिँ उतातिर हाम्रो चाहिँ अहिले डाइट भयो, चाहिँ एक्सर्साइज गरेछ नि त, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हामीले तातो पानी अनि मुमफली खान लाग्छु। अहिले बिहान चना खास खानुपर्ने, चना अघि खाइसकेँ, बिहान दौड्नुभन्दा अगाडि खानुपर्छ। त्यही पनि अहिले चाहिँ हामीले मुमफली खाँदैछु। जस अहिले चाहिँ एकछिनपछि म तपाईँले रेडी भएर नै देखाउँछु कलेज ड्रेसमा। अनि पछि मैले जानुपर्ने हुन्छ आज कलेज जान। अझ हामी स्कुल लाग्ने भनेको, हाम्रो कलेज लाग्ने भनेको स्कुल भनौँ या कलेज भनौँ जे भने एउटै हो। कलेज लाग्ने भनेको हाम्रो 6 बजे हो। अहिले चाहिँ अनि हाम्रो कति भयो साथी? 5 बजे 15 भइसकेको छ होइन, 5:15 भइसकेको छ। अब हामी चाहिँ 6 बजीसम्म कलेज जानुपर्ने हुन्छ। त्यति बेलासम्म हामी डाइट खान्छौँ, त्यसपछि ड्रेस लगाउँछौँ, त्यसपछि हामी भिलेज साइकलमा चाहिँ हामी दस देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो खुवाइ पियाइ भइरहेछ, त्यही पनि डाइट खाना होइन नि त, डाइट हो नि त। कस्तो लागिरहेछ दोस्त?
राम्रो, झकास, अनि दौड्न पनि मजा आउँछ।
एकदम झकाझक होइन? त्यो देख्न सक्नुहुन्छ गाइज। अहिले चाहिँ मैले चाहिँ यो ड्रेसहरू लगाइसकेँ, युनिफर्महरू कलेजको चाहिँ। अहिले चाहिँ अब म चाहिँ भिलेज साइकलमा ब्याग लिएर चाहिँ म मजदुरी गर्न जान लागेको बिहान बिहान यस्तो चिसोमा गाइज। अहिले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो डाइट, गेम गेम खाने, त्यसपछि कलेजमा भिलेज साइकलमा बसेर एकदम चाहिँ रेडी भएर जाने, त्यही नै हो। अहिले चाहिँ म तपाईँले एकछिनपछि म तपाईँले कलेजमै भेट्नेछु। यस्तै नै हो। फाइनली चाहिँ म अहिले चाहिँ भनेको कलेज पनि आइसक्यो, देख्न सक्नुहुन्छ। जस अहिले चाहिँ भन्नुहुन्छ हामीले सरहरूसँग केही कुराकानी गर्नु।
म्यागेमन सर।
अब सिसा हुँदाखेरि चाहिँ हामीलाई मिलिरहेको छ। अब एउटा प्रश्न के गर्न चाहन्छु भन्दाखेरि मैले स्कुलमा जोइन भएको कति थुप्रै दिन भइसक्यो, एक हप्ताभन्दा बढी भइसक्यो है। अब एक हप्ताभन्दा बढी भइसकेपछि चाहिँ आज पनि भोलिको दिनमा चाहिँ मेरो घरसँग एउटा साथी मेरो खबर छ। भोलिको दिनमा पनि अब माथि छोडिदिनु होइन, तपाईँको क्लास टिचरको नाम के है, प्रिन्सिपलको नाम के भन्दाखेरि म चाहिँ के आन्सर होइन त भन्ने थाहा थियो। त्यो बेसी कुरा थाहा पाउनु परेन।
त्यसको बारेमा जानकारी लिनु पऱ्यो भाइ।
त्यसको लागि जानकारी हो। त्यही कारणले गर्दाखेरि आज म आउँछु फेरि। अब सरले के गरेर सोध्नु भन्दा त आज तिन टाइम 15 मिनट टाइम दियो, आज मैले सोध्नु भन्दा सोलार गरेर परिचय गरौँ भने।
ल भाइले चाहिँ सोध्ने फटाफट सोध्नु।
र सर्वप्रथम चाहिँ हाम्रो हेड सर
हामी जानुभएको छ।
एकछिनमा आउनुहुन्छ है। अब हजुरदेखि नै स्टार्ट गर्नु।
म मेरो चक्र भन्नाले म कर्मचारी।
कर्मचारी। अनि हजुर?
सदरबहादुर देउवा।
हजुर।
म नेपाली
अनि म शिक्षकमा किन लागेको कति हुन्छ?
63 सालदेखि यहाँ पढाउनु थालेको।
अनि हजुर?
नमस्कार, म पार्टीबाट विद्यालयमा विगत सर र हामीसँगैको सामाजिक विषयको।
अनि सर, मलाई चाहिँ चिन्नु भएको छ?
अहिले
चिन्नु भएको छ है। मेरो नाम चाहिँ हो राजन धाङ्गे, सबैजनालाई अब नमस्कार।
म चाहिँ भैरव नगरपालिका वडा नम्बर 5 लेखले कैलालीमा एससी लिएर हाम्रो सबैजनाले जाने भएको छ। म चाहिँ नयाँ गरेर बस्नु भर्खरै। अब चाहिँ म चाहिँ अब एउटा युट्युबर पनि हो जस होइन, युट्युबर पनि हो। युट्युबरको नाताले गर्दाखेरि अब सोसियल मिडियामा यो पनि भिडियोहरू पाउनुको लागि एउटा जनताको लागि पनि अरू चाहिँ मैले हजुरको त्यो लास्ट पिरियडमा एउटा मोटिभेसनल है स्टुडेन्टलाई तपाईँले डिसिप्लिन सिकाउनको लागि एउटा क्लास छैन 35 मिनट हुन्छ। मैले बनाएर के छ भने सरहरूदेखि तिमीलाई पहिला आफूले चेन्ज हुनुपर्छ, त्यसपछि समाज चेन्ज गर्ने, त्यसपछि देश राष्ट्रलाई चेन्ज गर्ने भन्ने सिकेपछि त्यही कारणले गर्दा मैले आफूलाई चेन्ज गरेर साथसाथै मैले अब देशलाई राष्ट्रलाई पनि चेन्ज गर्नुपर्छ।
राम्रो कुरा भाइ पुग्ने ठिक छ। यो अलिकति मोटिभेसनल कुरा हामीले पनि गर्नुपर्छ।
हजुर, जस्तै अब डिसिप्लिन भनेको आजभोलि के छ भन्दाखेरि बच्चाको दिमागमा के भइरहेको छ भन्दाखेरि डिसिप्लिन भनेको चाहिँ स्कुलमा आएर सिट हालेर होइन कपाल चट्ट गर्दा त्यो चट्ट परेन झोला बोक्दैमा त्यो डिसिप्लिन हो भइन्छ। त्यो सरहरूले कसरी मैले सुनिसकेको छु होइन, कलेजमा आउँदाखेरि पनि सुनेँ। अनि त्यहाँ मैले दसम्म पढेको स्कुलमा सरले पनि भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भन्दाखेरि स्कुल त्यो ड्रेस लगाउँदैमा र त्यो स्कुलमा आउँदैमा त्यो विद्यार्थी होइन हो कि होइन भन्नुहुन्छ, हो स्टुडेन्ट हो है, कालो चाहिँ पढ्दैमा हुँदैन। त्यही कारण आउट नलेज पनि हुनुपर्छ। त्यही कारणले गर्दा चाहिँ आज म चाहिँ डिसिप्लिन सिकाउँछु। अरू सरलाई
अहिले त्यही राष्ट्रिय विद्यालय।
हजुर, त्यो बेला त्यहाँ हो सर।
ए, घर बसेका?
बसाइ मेरो त्यही त्यहीँ हो, लगभग मलाई 14 वर्ष नै भइसक्यो।
ए, अरू अब घरमा
नाइ, अहिले चाहिँ अब हुनुहुन्छ मैले कलेजमा बसेको अहिले चाहिँ यहाँ म चाहिँ आफ्नो गार्डनमा जस्तो राखेको हो, मेरो बहिनी पनि अहिले राख्नु पढ्दैछ होइन, हजुर हजुर यहीँ पढ्दैछु।
यही
अनि लास्टमा मैले सरसँग भेटेपछि मैले एउटा लास्टको 35 मिनटको क्लास गर्ने भनेको थिएँ, ठिकै छ सर हुनुहुन्न, अब तपाईँहरू
यस्तो कि अर्को दिन सरहरू अलिक बढी भएको छैन पनि गर्न सकिन्छ।
त्यो भन्दा नि भोलि भन्नु भने आजै गरौँ भन्ने हो क्या सर, भोलि भोलि।
आज सर हुनुहुन्छ।
हजुर
आज हाम्रो यो के अरे क्लस्टर स्तरीय आधारभूत तहको चाहिँ खेलकुद प्रतियोगिता
हजुर हजुर।
त्यसको तयारीका लागि सरहरू जानुहुन्छ।
ए हुन्छ, त्यसको अर्को अर्को दिन गर्दा पनि हुन्छ।
हिजो हाम्रो बाबु अहिले मेरो क्लासमा।
हजुर हजुर, क्लासमा छ। अब त्यो लास्ट पिरियडमा नै अब किनभने सबैजना डिमोटिभेटेड भइरहेको आउँछ होइन, तिनीहरूले गर्दाखेरि अब लास्टमा चाहिँ अब किनभने सरले जति जति कुरा सिकाउनुहुन्छ होइन, सरहरूको कोही पनि मान्दैन कि, किनभने सर यसरी होइन आज पनि भोलि मैले सिकाएँ भने सबैले याद राख्छ, इतिहास गर्छ कि किनभने एउटा स्टुडेन्टले भन्यो भने
ठिक छ। यस्तो हो कि सरहरूको माथि सिक्ने सिकाउने भन्ने कुरा चाहिँ विद्यार्थीहरूमा पनि विद्यार्थीहरू यहाँ त बच्चा सिक्न आउने हो नि, होइन?
हजुर पछि कुरा हजुर
सबभन्दा पहिलो कुरा त आचरण ठिक हुनु पऱ्यो सिक्नेका लागि, होइन?
हो,
सिक्ने कुराको लागि विद्यार्थी तत्पर हुनु होइन?
रुचि पनि हुनुपर्छ होइन,
अब यहाँ लगभग चाहिँ सेसन सुरु भएको यत्रो समय भइसक्यो, एउटा काटो बोकेर भाइ बहिनीहरू आउनु
एकदम राइट कुरा हो। त्यही कारणले गर्दाखेरि
अब किताब छैन, जो विद्यार्थीसँग किताबै छैन त्यो विद्यार्थीलाई पढाउन त उसले पाठ पनि पढेको छैन, अन्य कुरा पनि अरूलाई पनि हल्ला गर्छ, अरूलाई पनि पढ्न दिँदैन।
हो त्यही हो एकदम।
अघि मैले क्लासबाट
त्यस्तो बेलामा
हजुर
भाइ मोबाइल चलाइरहेको थिएँ।
अब अहिले त हाम्रो टिफिन टाइम हो, यसो चिया सिया खाने हल्का यसो कमाइ गर्ने।
हजुर हजुर मेरो भनाइ के भन्दाखेरि एउटा डिसिप्लिनहरू सिकाउने होइन, अनुशासन सिकाउने र एउटा मोटिभेसन होइन के हुन्छ दिने आफू एउटा क्लास चलाउने हो।
हाम्रो चाहिँ के छ भने 11 गर्दाखेरि
वर्ल्ड कपको कार्यक्रम भएको छ, भर्खर पुराको रिजल्ट आयो, बच्चाहरू भर्ना भइरहेको छ। आज मात्रै मैले हाजिरीमा चाहिँ झन्डै झन्डै 30 जना जतिको नाम लेखेँ नयाँ विद्यार्थी। भनेपछि 30 जना त आज मात्रै लेख्यो। अब वर्ल्ड कपको प्रोग्राम गर्ने
प्रक्रिया अगाडि बढिसकेपछि अलि अन्तिम पुगेपछि त्यो क्लासमा हुन्छ। अनि त्यति बेला क्लासको व्यवस्थापन अनि विषयका शिक्षकहरूले प्र्याक्टिकलले पनि आफ्नो प्रत्यक्ष सहयोगी
एकदम त्यो गर्दाखेरि सही हुन्छ। जस्तै अब त्यही त हो, स्कुल आएको छ होइन, अहिले चाहिँ तपाईँले सरले गर्दाखेरि अहिले पनि थाहा हुन्छ कि मैले क्लासमा गएर लाइब्रेरी म्याच गर्दाखेरि पनि थाहा हुन्छ के हुन्छ भन्दाखेरि अहिले चाहिँ नेपाली किताब लिँदा फर्स्ट अब पाठमा के छ जाति भन्नु भने उसले आउँदैन, कसैले जाने यहाँ पढ्न आएको होइन कि टाउको देखाउन आएको हो कि। टाउकोले गर्दाखेरि के हुन्छ, जब तपाईँहरू 20जनाले पढ्नुहोस् राम्रो पास हुन्छ है, 80जनाले पढाएर कुनै काम हुँदैन हो कि होइन त? त्यही कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ अर्को दिन हजुर यो टाइम भन्दा दिन अर्को भेट्नु चाहिँ
भाइ साहब, 11को किताब आयो, 11को किताब आयो,
हजुर अरू सरलाई पनि एकछिन भेटिदिनु तपाईँले।
क्यान्टिन हुनु।
Are you motivated? Mentally excited?
खै खै आवाज दिनुहोस् न। यस भन्नुहोस् न। Are you excited? Are you excited? Are you motivated? 100%? Sure? Sure guys? पक्का guys? पक्का guys? Ladies and gentlemen, अब ध्यानपूर्वक मेरो कुरा सुन्नुहोस् है। डर त मलाई पनि लागिरहेको छ, यत्रो मान्छेको अगाडि कसरी के बोल्ने भनेर है। अब सम्पूर्ण कुराहरू मेरो कुरा ध्यानपूर्वक सुन्नु होला, केही कुरा सिकेर जानुहोस् के, यहाँ मूर्ति भएर नआउनुहोस् के, टाउको देखाउन आउनु भएको त है, आउनु भएको हो होइन, केही कुराहरू सिकेर जान्छु भनेर आउनु भएको है सबै। मेरो नाम चाहिँ सर्वप्रथम त मेरो शुभ नाम चाहिँ राजन धामी है। तपाईँलाई नमस्कार। म चाहिँ घोडाकोट नगरपालिका वडा नम्बर 5 देउपालियामा बस्छु। हजुर, अब के भन्न चाहन्छु भन्दाखेरि मेरो घर चाहिँ यहाँदेखि 4 किलोमिटर टाढा छ है। म त्यहाँदेखि बिहान चाहिँ यहाँ कलेज पढ्न आउँछु र थुप्रै कुराहरू यहाँ सिकेर आजसम्म मैले अब्जर्भ गरेर आएको छु, सबलाई वाच पनि गरेर आएको छु है। अब आज म के कुराहरू सिकाउन चाहन्छु भन्दाखेरि सबलाई कतिपयलाई थाहा छ योगा गर्नुपर्ने हुन्छ अनि बिहान एक्सर्साइज गर्नुपर्छ भन्ने कतिलाई थाहा छ? सबलाई थाहा छ है। किन गर्नुहुन्न त अनि? के रिजन थाहा छ? सबलाई थाहा छ, थाहा हुँदा हुँदा पनि किन गर्नुहुन्न? के त्यसको पैसा तिर्नु परेको छ? छैन है। किन गर्नु हुँदैन भन्दाखेरि तपाईँहरूले टाइमको भ्यालु के हो भन्दाखेरि थाहा छैन, टाइमको मतलब थाहा छैन। तपाईँले यो टाइमलाई फ्रीमा पाउनु भएको छ नि त। कुनै चिजलाई अब तपाईँले बुकलाई किन्नु पऱ्यो भने त यो यति यो तपाईँ 1000 रुपियाँमा यो लाग्छ भन्दाखेरि यसलाई यति राम्रोसँग राख्नुहुन्छ कि जब टाइम त फ्रीमा पाउनु भएको हो नि त, त्यही कारणले गर्दाखेरि तपाईँले त्यसको युटिलाइज गर्न सक्नु भएको छैन कि, हो कि होइन भन्नुहोस् न। अब म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि एउटा शिक्षाले कहिले पनि हामीलाई चाहिँ मालिक बनाउँदैन के, एजुकेसनले मालिक बनाउँदैन, तर हामीले चाहिँ स्किलले मालिक बनाउँछ, हो कि होइन भन्नुहोस् न। स्किल सिक्नुहोस् के, स्किलले मालिक बनाउँछ भनेपछि एउटा डिग्रीले नोकर बनाउँछ। उदाहरणको लागि जस्तै अब मैले चाहिँ अब डिग्री गरेँ है, डिग्री गरेँ भने मैले कसैको चाहिँ अफिसमा गएर नोकरी गर्नुपर्छ। यदि हामीले यही टाइममा चाहिँ अब हामीले चाहिँ स्किल सिक्यो भने एक दिन म बिजनेसम्यान बन्न सक्छु। अहिले चाहिँ म अदरे ब्रान्चको एउटा ट्रेनिङ म्यानेजर पनि हो, लगभग 8 महिनादेखि रहेको छु। अहिले चाहिँ म रिजाइन हालेर आएको अस्ति वैशाखको महिना चाहिँ मैले चाहिँ चैतको 25 गते चाहिँ मैले त्यो जोइन गरेको हो र केही समय त्यहाँ मैले सिकेर र मैले एजुकेसन अब शिक्षा पनि एउटा महत्त्वपूर्ण हो, हाम्रो जीवनमा चाहिँ पढ्नुपर्ने हुन्छ, केही समयको लागि चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि हामीले छोड्छौँ होइन, पक्कै नै कुरा हो। सबले चाहिँ के कामको लागि कोही बाहिर जान्छन्, कोही विदेश जान्छन् होइन। अब स्किल चाहिँ मेन हो, स्किल चाहिँ सिक्नु नै पर्ने हुन्छ है। मैले अघि नै भने डिग्रीले हामीले चाहिँ के बनाउँछ भन्दाखेरि एउटा नोकर बनाउँछ, स्किलले मालिक बनाउँछ। त्यो एउटा मालिक बन्नुहोस् के, नोकर नबन्नुहोस्। अर्को कुरा रहेको छ, तपाईँले समयले युटिलाइज गर्नुहोस् के। के छ डिसिप्लिन भनेको के हो सबलाई थाहा छ? के हो डिसिप्लिन भनेको? खोइ भन्नुहोस् न, के हो डिसिप्लिन भनेको? शिक्षकहरू आउनुभयो अरे, ल तिमीले भन्नुभयो शिक्षकहरू आउनुभयो, शिक्षकलाई नमस्ते सर नमस्ते सर भन्थ्यो, डिसिप्लिन हो? हो नि, किन होइन, त्यो पनि हो डिसिप्लिन। त्यसको साथसाथै डिसिप्लिन भनेको के हो भन्दाखेरि तपाईँको आफ्नो समयलाई, फाल्तु समयलाई चाहिँ टाइमलाई नदिएर जो आफ्नो भोलिको दिनमा काम लाग्ने होइन त्यो समयलाई चाहिँ युटिलाइज गरेर त्यो समयलाई बचाएर त्यो डिसिप्लिन भनेको। डिसिप्लिन भनेको त्यो हो, बुझ्नुभयो? Are you excited? Are you excited? Are you motivated? Are you motivated? Are you excited? 100%? 100%? अब तपाईँले बुझ्नु नै भएको होला मैले भन्न खोजेको के भन्दाखेरि हामीले टाइमलाई चाहिँ युटिलाइज गर्नु के, टाइमलाई युटिलाइज गर्नु सिक्नुहोस् के। स्कुलमा आउँछ केही कुरा सिकेर जानुहोस् के, सरलाई सोध्नुहोस् के यो जानेन ऊ जानेन भनेर। टाइम हामीले फ्रीमा पाएको छ नि त, त्यही कारणले गर्दाखेरि यो भ्यालु छैन कसैको लागि। म एउटा अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि ठुल्ठुला बिजनेसम्यान मान्छेहरू पैसाको पछि कहिले पनि भाग्दैन के, समयको पछि भाग्छन्। समयको पछि भाग्यो भने एक दिन पैसा हाम्रो पछि खुद भाग्छ। पैसाको पछि भाग्यो भने समय ठुल्ठुलो बिजनेसम्यानहरू के गर्छ भन्दाखेरि टाइमले बढी टाइम दिन्छन् के, टाइमलाई म्यानेज गर्छन्। हामी के गर्छौँ, टाइम साथीले 2 घन्टा कहीँ घुम्न जाउँ, अँ जाउँ न साथी के छ र 2 घन्टा त हो, एकछिनको सिद्धिन्छ, जाउँ 2 घन्टा घुमेर आउँ भन्छ है। तर बिजनेसम्यान एउटा बिजनेस गर्ने मान्छेले चाहिँ कहिले पनि भन्दैन। बिजनेसम्यान सबभन्दा धनी किन भएको हो? डिग्रीले भएको हो? विनोद चौधरी को चिन्नुहुन्छ? को विनोद चौधरी? नेपालको धनी मान्छे है विनोद चौधरी। विनोद चौधरी धनी कसरी भएको? डिग्री पाएर भएको हो? डिग्रीले भएको हो? होइन, ऊ आफ्नो स्किलले भएको हो। जुन टाइममा उसको साथीहरू कलेजमा पढिरहेको थिए, स्कुलमा पढिरहेको थिए, ऊ चाहिँ अब टमाटर बेचिरहेको थियो, हो कि होइन? बिजनेस गरिरहेको थियो, बाहिरको प्रोडक्ट्स लिएर हाम्रो नेपालमा चौचौ फ्याक्ट्री खोल्यो। आज हाम्रो नेपालको नम्बर 1 बिजनेसम्यान बन्यो।
तपाईँ पनि यस्तै सक्नुहुन्छ बिजनेसम्यान बन्न। आज म जस्तै स्टेजमा आएर यहाँ आएर बोल्न सक्नुहुन्छ। तपाईँहरू भन्नुहुन्छ नि जागिर पाएन फेरि चाहिँ म दिन्छु 100% ग्यारेन्टी दिन्छु, मैले जागिर दिन्छु तपाईँहरूलाई। आउनुहोस्, मसँग कन्ट्याक्ट गर्नुहोस्। 98 97 055 11 28 4 मेरो नम्बर हो। आउनुहोस्, कसलाई जागिर चाहिन्छ म दिन्छु। डिसिप्लिन हुनु पऱ्यो मान्छेमा। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ एउटा साथी छैन, हामी दुईजना छौँ। मेरो साथीसँग के छ भन्दाखेरि डिसिप्लिन छैन, उसँग सबै स्किलहरू छ, उसँग डिसिप्लिन छैन है, मानव है, सपोज उसँग डिसिप्लिन छैन, सबै उसलाई स्किल छ, इन्टरनेटमा पर्फेक्ट छ, ह्याकर छ, सब छ होइन, यति ज्ञान छ यसलाई, तर ममा केही छैन भनेपछि मसँग एउटा डिसिप्लिन छ, म नै फर्स्ट हुन्छु। Discipline most important. मैले बुझेँ भने नि पैसा एक दिन काम लाग्दैन क्या, डिसिप्लिन काम लाग्छ। धनी मान्छेलाई चाहिँ तपाईँले पैसा छिनेर राखिदिनुहोस् होइन, फेरि पनि उसले धनी नै भइहाल्छ, किनभने उसले टाइमले युटिलाइज गर्न सिकेको छ कि, टाइमले युटिलाइज गर्नु सक्छ। बुझ्नुभयो? Are you excited? Are you excited? Are you motivated? Are you excited? म यहाँ के भन्न चाहन्छु, नयाँ स्टुडेन्ट कतिजना आउनु भएको छ स्कुलमा? नयाँ स्टुडेन्ट हात उठाउनुहोस् त। नयाँ यो कलेजमा नयाँ कहाँ कहाँदेखि आउनु भएको छ? कहाँ कहाँदेखि आउनु भएको छ भनेको? सब सुदूरपश्चिमदेखि नै हो? हो है, सुदूरपश्चिमबाट हो सबैजना यहीँ बस्नुहुन्छ। अनि हाम्रो हेड सरको नाम चाहिँ के हो कसैलाई थाहा छ? नयाँ स्टुडेन्ट मध्ये नयाँ स्टुडेन्टलाई मात्र सोधिरहेको छु है, थाहा छ? किन सोध्नु भएन त अहिलेसम्म? 14-15 दिन भइसक्यो, किन सोध्नु भएन? किन भन्दाखेरि हामीलाई चाहिँ मतलब छैन, सानो सानो कुरालाई मतलब राख्दैन। आज तपाईँहरूलाई होइन, कसैले भोलि तपाईँको भाइले नै सोधियो के भन्छ दिदी मलाई चाहिँ तपाईँको हेड सरको नाम भन्दा के हो भन्नुहोस् न भन्दाखेरि तपाईँले के आन्सर दिनुहुन्छ? थाहा छैन भन्नुहुन्छ? सानो के भन्नु, त्यसले मैले के बुझाउनु खोजेको भन्दाखेरि हामीले सानो सानो कुरामा ध्यान दिँदैनौँ कि, त्यसलाई महत्त्व दिँदैनौँ कि। आजैदेखि महत्त्व दिनुहोस् कि। बिहान 4 बजी उठ्ने बानी कतिको छ? वर्कआउट कसले गर्छ? 4 बजी उठ्नुहुन्छ? के गर्न आउनुहुन्छ यहाँ? के गर्नुहुन्छ भनेको 4 बजी उठेर? के गर्नुहुन्छ? कलेज आउनुहुन्छ है?
वर्कआउट।
आउनुहुन्छ। अनि सबैले थाहा छ बिहान उठेर एक्सर्साइज गर्नुपर्छ, योगा गर्नुपर्छ भन्ने सबैले थाहा छ होइन? तर पनि हामी गर्दैनौँ कि। गर्नुहुन्छ? कतिजना गर्नुहुन्छ? थाहा हुँदा हुँदा पनि किन गर्नु हुँदैन भन्दाखेरि मसँग टाइम छैन भन्नुहुन्छ कि तपाईँहरू? टाइम छैन, टाइम कहाँ जान छ? मैले खाइरहेको छु, कहाँ जान छ टाइम? टाइम छैन भन्नु तपाईँ बिजनेसम्यान हो, तपाईँले प्रधानमन्त्रीको फोन आइरहेको छ, तपाईँको कुनै सातवटा बिजनेस छ नेपालमा? यति बिजी कसरी हुनुहुन्छ भनेको? यति बिजी कसरी हुनुहुन्छ भनेको? मैले चाहिँ तपाईँले त्यति मात्र बुझाउन खोजेको भन्दाखेरि हामीले चाहिँ टाइमलाई युटिलाइज गर्नु, हेर्नुहोस् यो टाइमलाई युटिलाइज गर्नु, यो मजाक नगर्नु बनाउनुहोस्। कलेज भनेको मजाक हो, कपाल पाल्दैमा हिरो बन्ने होइन कि साथी, सबैलाई भन्दैछु है, हिरो बन्दैन कि होला। स्किलहरू सिक्नुहोस् टाइममा, सरहरूको रिस्पेक्ट गर्नुहोस्। मैले आजसम्म यत्रो दिन भइसक्यो सरलाई रिस्पेक्ट दिएको कसैले देखाएको छैन। रिस्पेक्ट दिनुहुन्छ तपाईँहरू? सरलाई दिनुहुन्छ? सरलाई के नाम भनेर बोलाउनुहुन्छ? हाम्रो नेपाली पढाउनु सरलाई के भन्नुहुन्छ?
कहाँ गयो देख्नु?
उहाँ सरको नाम थाहा छ? के हो? के भनेर बोलाउनुहुन्छ?
ए, मैले उठाएर आएँ मार्को।
अनि हाम्रो नेपाली सरलाई के भनेर बोलाउनुहुन्छ? केटाहरू के भनेर बोलाउनुहुन्छ? देवा भनेर मैले सुनेको छ, भनिदिउँ के भनेर बोलाउनुहुन्छ तपाईँहरू? किन भन्नुहुन्छ? उनीहरूको नाम छैन? कहाँ हुँदा हुँदा पनि भन्नुहुन्छ किनभने हो, यही कारणले हाम्रो यो दिमाग सोचलाई फैलाउनुपर्छ। जस्तै उदाहरणको लागि सपोज यहाँ हेर्नुहोस्, यो चाहिँ गोलो घेराभित्र यहाँ के छ? के छ यो गोलाभित्र? ठिक छ है। यो व्हाइट बोर्ड छ होइन? अब के छ? यो व्हाइट एउटा गोलो बनाएँ होइन, मैले एउटा गोलो बनाएँ। अब के छ? यो छ होइन? अब हाम्रो दिमाग पनि त्यही हो कि यत्रो यो व्हाइट यत्रो सेतोलाई हामीले देखेनौँ कि, एउटा सानो थोप्लोलाई हामीले यो देख्यौँ कि, नेगेटिभ थट पोजिटिभ हामीले पहिला देखेनौँ कि। हाम्रो जीवनमा पनि यो तपाईँ हजारवटा राम्रो काम गर्नुहोस् होइन, तर एउटा मात्र नराम्रो काम गर्नुहोस्, सबैले तपाईँ नराम्रो नै भन्छ कि। बुझ्नुभयो? अहिले भर्खरै साथीले भन्नुभयो उनलाई बोका भन्छ अरे, त्यो भएर मैले भनेको अरे सरले राम्रो काम नै, तर तपाईँले भन्नु खोजेको पर्सनल भन्दा सबलाई हो। के छ भन्दाखेरि सरले हजारवटा राम्रो काम गरेको देख्नु भएन कि तपाईँले सरलाई पढाएको देख्नु भएन। हाम्रो यत्रो कति बिहानदेखि यहाँ साँझसम्म हुनुहुन्छ, त्यो तपाईँले देख्नु भएन। उनीहरूको एउटा नाम गर्दाखेरि मात्र बोका बनाउनु। भोलिदेखि सबैजनाले डिसिप्लिनमा आउने, कलेज हो, कलेज लाइफ हो, डिसिप्लिन आफूले चेन्ज गर्नु सबैजना, अरूलाई चिन्दैन। तपाईँहरू आफूले चेन्ज गर्नुहुन्न भने चाहिँ के कसरी तपाईँ देश चेन्ज गर्नुहुन्छ?
कसरी आफू पहिला आफूलाई चेन्ज गर्नुहोस्, त्यसपछि समाजलाई चेन्ज गर्नुहोस्, त्यसपछि देशलाई चेन्ज गर्ने कुरा गर्नुहोस्। मैले आफूलाई चेन्ज गरेँ, त्यही कारणले गर्दाखेरि आज म समाज चेन्ज गर्न आइरहेको छु। अबको केही समयपछि मेरो चाहिँ अब यो युट्युब च्यानलको नाम पनि दिन्छु होइन, यो युट्युब च्यानलमा गएर तपाईँले यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। म आज हेर्दै जानुहोस् कति स्कुलमा पुग्नेछु म। आज मसँग टाइम भयो भने सम्पूर्ण नगरपालिकाको हाम्रो श्री राष्ट्रिय माध्यमिक देवकुले स्कुलमा पनि म पुग्नेछु, जहाँ मैले 10सम्म पढेको। आजसम्म उहाँ गएर कसैले पनि ल्याक्छ यो पढाएको छैन। जान्छन् आउँछन् जान्छन् होइन, पढ्छन्, पढ्यो खेलाएर गयो, सरलाई नमस्ते पनि भन्दैन। यो मैले चाहिँ देख्छु। तर आज म गएर चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ पढाएर आउँछु कि। त्यही भएर भन्छु तपाईँले चाहिँ युटिलाइज गर्नुहोस् कि। आजदेखि सबैजना सबैले युटिलाइज गर्नुहुन्छ? गर्नुहुन्छ? बिहान सबैजनाले योगा मेडिटेसन गर्नुहुन्छ? तपाईँसँग टाइम हुन्छ? हुन्छ है। अनि पैसा जीवनमा कति महत्त्वपूर्ण छ सबैलाई थाहा छ? केही क्षणको लागि मात्र हो कि पैसा भनेको, केही समयको लागि मात्र मजा आउँछ कि आनन्द भनेको केही समयको लागि मात्र हो कि। पैसाले रियल मजा दिँदैन कि, मेहनतले सक्सेसले दिन्छ मेन रियल मजा त। जस्तै अघि पनि मैले भने कि मेहनत गर्नु, साथीसँग कुनै पनि प्रतिभा छैन है, म साथीसँग मेरो साथीसँग कुनै पनि प्रतिभा छैन, मसँग थुप्रै प्रतिभा छ, तर पनि यसले जित्छ कि। डिसिप्लिनमा, यो डिसिप्लिनमा हिँडिरहेको छ भने ठुल्ठुला मान्छेहरूसँग के छ भन्दाखेरि डिसिप्लिन छ।
बाबु, 2-3 मिनट सुत्दा है।
हजुर सर, ठिकै छ। आजको मैले कार्यक्रम यही अन्त गर्नु खोजेँ। तपाईँलाई मेन बुझाउनु खोजेको भन्दाखेरि डिसिप्लिनमा आउनुहोस् होइन, समयलाई युटिलाइज गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। अनि अर्को कुरा साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि
बस बस बस, एकछिन बस। ए, युट्युब च्यानलको नाम हो बाबु?
हजुर मेरो युट्युब च्यानलको नाम हो। अब सुन्नुहोस् एकछिन है, धेरै टाइम लाग्दैन, जस्ट एक मिनट मात्र मेरो कुरा सुनिदिनुहोस्। यो चाहिँ मेरो युट्युब च्यानलको नाम हो। सम्पूर्णले यो भिडियोमा यदि सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन, सब्सक्राइब माग्दैछु। अनि यो मेरो चाहिँ यो चाहिँ भनेको मेरो नम्बर हो। केटीहरूलाई कुनै पनि सहयोग चाहिन्छ, केटाहरूले जिस्कायो के गर्यो भने म चाहिँ एक्सन लाग्छु। मैले चाहिँ पनि कानुन पढेको, म कति पनि चाहनुहुन्छ भन्दाखेरि तपाईँ रातिको 12 बजे, तपाईँको रातिको 12 बजे पनि कल गर्नुहोस्, म तपाईँ पनि आउँछु कि। मेरो एउटा टिम बनाउँछु, एउटा फोर्स बनाउँछु। म आफैले एउटा लाउरे बन्ने मान्छे हो कि। लाउरे गर्दै गर्दैमा लाउरे हुँदैन, लाउरे हुनु छ भने चाहिँ दिमाग भित्रदेखि हुनुपर्छ कि। म केटीहरूको इज्जत पनि गर्छु। यो मेरो नम्बर हो। यदि कुनै केटाले दुर्व्यवहार गर्छ, कलेजमा गर्छ या बाहिर गर्छ, रातिको 12 बजे पनि म आउनु तयार छु। बुझ्नुभयो नि? तपाईँ सबै मेरो दिदीबहिनी हो, कलेजमा जति पनि हुन्छ भाइहरूले त्यो बुझाइ सुन्नुहुन्छ है, भाइहरू भाइहरू आउनुहुन्छ, केटीहरूको इज्जत गर्नु है, सुन्नु है। धन्यवाद सर, यति मलाई टाइम दिएकोमा। फाइनली गाइज, अहिले चाहिँ मैले चाहिँ अब स्पेसल क्लासहरू पनि दिइसकेँ। अनि सरहरूसँग मैले इन्ट्रोडक्सन कार्यक्रम राखेको थिएँ, चाहिँ मेन चाहिँ थियो, त्यो चाहिँ भएन कि। आज के छ भन्दाखेरि त्यहाँ इन्ट्रोडक्सन कार्यक्रम मैले राखेको थिएँ, हाम्रो सरहरू आउनु भएको थिएनन् होइन, आउनु भएको थियो, हेड सर चाहिँ आउनु भएको थिएन। अरू सरसँग मैले कुराहरू कहानीहरू गरेँ। अहिले टिफिन टाइम त्यही कारणले गर्दाखेरि अरू सर चाहिँ बाहिर जानुभएको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ इन्ट्रोडक्सन कार्यक्रम चाहिँ मैले पुरा सक्सेस गर्न सकेन। किन भन्दाखेरि हाम्रो कलेजमा चाहिँ अब कुनै दिनपछि हाम्रो चाहिँ welcome कार्यक्रम छ, त्यो दिन नै हामी चाहिँ त्यो कुराहरू गरौँला, त्यो पुरा गर्न पाएन कि। Thanks for watching. अब आजको भिडियो तपाईँले के कतिको मनपर्छ होइन, अब आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला।